नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। गजबको कुरा बोल्ने तर कहिल्यै कार्यान्वयन नगर्ने नेता हुन् गगन थापा। जेनजी विद्रोहपछि सबैभन्दा पहिला प्रकट भएर माफी मागे। जेनजीको म्यान्डेट अनुसार नै तोकिएको मितिमा निर्वाचन गरी देशलाई लय दिनुपर्छ भन्ने वकालत गरे। तर अहिले महाधिवेशन अघि चुनाव हुनै हुँदैन भन्ने लाइनमा देखिएका छन्। त्यसमा पनि सर्वपक्षीय सहमति खोजेका छन्। त्यो पनि यस्तो बेला जुन समय कङ्ग्रेसमा कलह मच्चिएर विभाजनको सङ्कट निम्तिएको छ। उनी भन्दैछन् सर्वपक्षीय सहमति हुनुपर्छ, अर्थात् एक महिनापछि चुनाव छ, गगन अहिले आएर सर्वपक्षीय सहमति अर्थात् सरकार बन्नुपर्छ भन्दैछन्। यो कतै पार्टी महाधिवेशन नभएका कारण गगनको चुनाव भाड्ने योजना त होइन, शङ्का गम्भीर होइन, घातक बन्दैछ। तर उनको भावले जेनजीको सेन्टिमेन्टलाई तानेर आफू राजनीतिमा टिक्ने हतियारका रूपमा प्रयोग गर्न खोजेको भन्दै आलोचना पनि भइरहेको छ। किनकि गगन असह्य पीडामा छन्। 3 वर्ष अघि राजनीतिमा उदाएका बालेन शाह प्रधानमन्त्री बन्ने बाटोमा हिँडिसके। 3 वर्ष अघि नै उदाएका रवि उप प्रधानमन्त्री भइसके। तर 30 वर्षदेखि सक्रिय गगन थापा आज पनि पार्टीभित्र ठाउँ खोज्दैछन्, नेतृत्वसँग नेतृत्वकै लागि भिड्दैछन्। फलत वारपारमै उत्रिएका उनले पार्टी विभाजन गर्छन् र रासोपासँग पनि मिल्न सक्छन् भन्ने सम्मको विश्लेषण भइरहेका छन्। किनकि शक्ति केन्द्रले यसै अनुसार योजना बनाइरहेको अर्को चर्चा छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तपाई मान्नुहोस् या नमान्नुहोस्, युवाको आकर्षण र शक्तिशाली पार्टीको महामन्त्री भएर पनि गगन थापालाई अहिले असह्य पीडा छ। राजनीतिमा होमिएको झन्डै 3 दशक पुग्न थाल्यो। 3 वर्ष अघि राजनीतिमा आएका रवि लामिछाने देशको उप प्रधानमन्त्री बनिसके। शक्तिशाली पार्टीको सभापति छन्। कर्मचारी कुलमान घिसिङको बलियो जनाधार बनेको छ। स्थानीय तहको मेयरमा झन्डै 3 वर्ष अघि नै उदाएका बालेन शाह अब देशको प्रधानमन्त्री बन्ने बाटोमा छन्। तर हेर हेर गगनको हाल, रवि बालेन र कुलमानको प्रगतिमा पीडित बन्नुपर्ने समय चल्दैछ। लड्न त गगन पार्टीभित्रको एकाधिकार विरुद्ध लडे। सभापति शेरबहादुर देउबाको बहुमतको दम्बलाई प्रक्रियाबाटै तोड्न उत्रिए, तर पटक पटक हारे। गगन थापा फेरि हार्दैछन् र पार्टी विभाजनको तहमा पुग्दैछन्। अवस्था यस्तो बन्दैछ, गगन थापाको समूह नै रासोपामा भित्रिए पनि अचम्म मान्नुपर्ने छैन, किनकि सतहमा त्यस्तै दृश्यहरू देखिन थालेका छन्। नेपाली कङ्ग्रेसको कार्यतालिका अनुसार मङ्सिर 20मै क्रियाशील सदस्यताको विवरण टुङ्ग्याएर नियमित महाधिवेशनको कार्य सुरु भइसक्नु पर्थ्यो। पुस 15मा जनसम्पर्क समितिको अधिवेशन, पुस 16मा गाउँ वडा अधिवेशन र बिहिबार पुस 17मा आएर गाउँ नगरपालिका अधिवेशन भइसक्नु पर्थ्यो। यसो हुँदा शनिबार प्रदेशसभा क्षेत्रीय अधिवेशन भएर पुस 26मा राष्ट्रिय महाधिवेशन सुरु भई 28मा सकिने कार्यतालिका थियो। तर कुनै कार्य भएनन्। बरु बिहिबार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको संयुक्त विज्ञप्तिले पार्टी विभाजनको संकेत गरेको छ, किनकि उनीहरू विगतकै आफ्नो एजेन्डा विशेष महाधिवेशन गर्ने तयारीमा जुटेका छन्।
विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ।
जहाँ विज्ञप्तिमा उल्लेख छ, नियमित महाधिवेशन निर्धारित समयमै सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भएपछि फेरि पनि विकल्पका रूपमा विशेष महाधिवेशन नै अघि आएको छ। अतः पार्टी विधानको दफा 17(2) बमोजिम विशेष महाधिवेशन सम्बन्धी मागलाई सम्बोधन गर्नु केन्द्रीय कार्यालयको जिम्मेवारी हो। उक्त जिम्मेवारी अन्तर्गतका कार्यहरू सम्भव भएसम्म सर्वसम्मतिले अगाडि बढाइनेछ। अर्थात् यो विज्ञप्तिमा सम्भव भएसम्म सर्वसम्मतिले, नभए जसरी पनि महाधिवेशन गर्ने चेतावनी छ। यसले अब पार्टी फुटाउन सक्छ।
पार्टीको विधानमा उल्लेखित अवस्था जुन उल्लेख गरिएको दस्तावेज छ, लेखिएको छ धारा, त्यसलाई उल्लङ्घन गर्ने सुविधा केन्द्रीय समितिलाई छैन। नम्बर 1, पार्टी दुई प्रकारले चल्छ, या विधानद्वारा या बहुमतद्वारा। बहुमत सदस्यले माग गरेको छ, विधानले बाध्यकारी व्यवस्था गरेको छ। दुवै कुराबाट उम्किने सुविधा केन्द्रीय समितिसँग छैन।
यसलाई बल पुग्ने अर्को तथ्य बाहिर आएको छ। उनीहरूले विशेष महाधिवेशनका लागि पुस 27 र 28 गते भृकुटी मण्डपमा ठाउँ उपलब्ध गराउन भन्दै पत्राचार नै गरी बुक गरेका छन्।
राजनैतिक प्रतिवेदन लेखनका लागि भन्दै गगन थापा 2 दिनदेखि धुलीखेलमा थिए। गगन विश्व प्रकाशको तयारीले कङ्ग्रेस संस्थापनमा भने भूकम्प नै गएको छ। शुक्रबार बिहानै पुगेर संस्थापन पक्षका 25 नेताले देउबालाई यो कार्य रोक्न ध्यानाकर्षण गराएका छन्।
जहाँसम्म यो विशेष अधिवेशन भन्ने प्रश्न उठेको छ, त्यस सन्दर्भमा मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो कि पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो, किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौँ।
साथै विमलेन्द्र निधि र कृष्ण सिटौला लगायतका नेताहरूले पनि गगन विश्वलाई पार्टीबाट निष्कासन गर्न माग गरेको विषय बाहिर आएको छ। फलत कङ्ग्रेस अब फुटमा गएको छ भने गगन महाधिवेशन नभए चुनाव पनि हुनै नदिने लाइनमा उभिएको देखिन्छन्। शुक्रबार नै गगनले सार्वजनिक गरेको भिडियोमा भनेका छन्, यही अवस्थामा चुनाव भएर पनि नयाँ सरकार बने पनि देशमा केही सुधार हुँदैन।
अहिले हामी खालि चुनाव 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 भनेर भन्यो, अनि यो जित्ने, यो हार्ने, यो प्रधानमन्त्री बन्ने, यो नबन्ने भनेर मात्र भन्यो भने चुनाव हुन्छ, नयाँ पार्लियामेन्ट आउँछ, अनि गभर्मेन्ट हुन्छ, त्यसपछि हाम्रो एक्सपेक्टेसन्सहरू टन्न हुन्छ। अनि अलि पछाडि के भन्ने अवस्था आउँछ भने अहिले जसरी सुशीला कार्कीजीको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि हामीले कतिपय रिफर्मको कुराहरू गर्दाखेरि इन्टेन्सन हुँदै गर्दाखेरि पनि संविधानले दिँदैन, कानुनले दिँदैन भनेर भनेको जस्तै भोलि पनि त्यस्तै खालको स्थितिहरू आउँछ।
संविधान संशोधन नभई निर्वाचन भएर पनि सुधार हुँदैन भन्ने उनको मत छ। तर नेपाली कङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डामा सहमति गर्दै सरकार बनाउन तयार भएको तथ्य हाम्रै बीचमा छ। ठूलो दलको महामन्त्री भएर पनि गगनले यो कुरा उति बेला निर्णायक तहमा बोल्नै सकेनन्। संविधान संशोधनको स पनि परिमार्जन भएन। अहिले पार्टीभित्र सङ्कट परेका बेला बोल्नुलाई शङ्कास्पद तरिकाले हेरिएको छ। त्यसो भए कुनै शक्तिले कङ्ग्रेसलाई गगनबाट छुट्याएर अर्को शक्तिसँग मिलाउँदै त छैन, सम्भावना अनेक देखिन्छन्। गगन पार्टी नै फुटाएर आए, स्वागत गर्न रवि तयार छन् भन्ने सन्देश रासोपाका नेताहरू दिइरहेका छन्। राजनैतिक वृत्तमा गगनले पार्टी फुटाए रासोपामै मिल्छन् भन्ने चर्चा पनि छ। अहिले सबैभन्दा बढी लोकप्रियताको राजनीति गर्ने व्यक्ति रवि बालेन र कुलमान हुन्। रहर लाग्दो जनसमर्थनकै कारण पार्टीमा एकता र प्रवेश व्यापक चलिरहेको छ। तर आज जति लोकप्रिय रवि बालेन छन्, 2062-63मै गगनको ग्राफ स्टार बराबरै थियो। तर कङ्ग्रेस जस्तो पार्टीमा नेतृत्वसँग भेट्दा भेट्दै उनका झन्डै 20 वर्ष सकिए। घोषणा गरिए अनुसार अब राजनीतिबाटै सन्यास लिने बेला भइसक्यो, तर अझै पनि उनी नेतृत्वमा पुग्न पाएनन्। जेनजी विद्रोहपछि विशेष महाधिवेशन गर्दै पार्टी नेतृत्वमा आउने र प्रधानमन्त्री बन्ने उनको चाहना थियो, तर महाधिवेशन नै नभएपछि उनी विभाजनका लागि पनि तयार भएका छन् भन्ने चर्चा छ। यद्यपि महाधिवेशन नहुनुको जिम्मेवार गगन विश्व नै भएको अर्का नेता शेखर कोइरालाको दाबी छ, किनकि उनीहरूले आफ्नो जिम्माको क्रियाशील नै टुङ्ग्याएका छैनन्।
जसले जिम्मा लिएको छ क्रियाशीलको, त्यो क्रियाशील कम्प्लिट भयो, त्यो बुझ्नुहोस् पहिले, सोध्नुहोस् जसले जसले जिम्मा लिनुभएको छ किन कम्प्लिट भएन। नवीकरण पनि अझ 9वटा जिल्लाको आएको छैन भन्ने सुने मैले, होइन? अनि तपाईँको यो ऊ पनि आएको छैन धेरै क्रियाशीलको नयाँ क्रियाशीलको कसले सिरियल नम्बरै नहालेर पठाउने भनेको थियो, किन भयो त्यो लेट? त्यस कारण भएको हो नि त, त्यो बुझ्नु पर्यो नि त। खालि दोष लगाएर मात्रै हुँदैन, कसैलाई मलाई दोष लगाएर या कसैलाई दोष लगाएर हुँदैन। तर
जनतामा लोकप्रिय रहेका एक ठाउँमा उभिएपछि बलियो सङ्गठन र जनाधार भएका दलहरू पनि दबावमा परेका छन्। दलभित्रकै गगन यही निर्वाचनबाट प्रधानमन्त्री बन्ने योजनामा थिए, तर रासोपाको बढ्दो समर्थन र देउबा नै फेरि चुनाव मार्फत प्रधानमन्त्री बन्ने योजनामा देखिएपछि गगनको योजना यही अवस्थामा असफल हुँदैछ। सफल हुन कि त पार्टी नेतृत्व हत्याएर आफै टिकट बाँड्ने ठाउँमा उभिनुपर्नेछ। विशेष महाधिवेशनका लागि 54% साथ दिए पनि सभापति बनाउन बहुमत पक्ष नै उनीसँग नरहने सम्भावना पनि छ। फलत अब वारपारमै उत्तीर्णको विकल्प उनीसँग छैन। फलत रासोपामा मिल्न सक्छन् भन्ने विषयले बल पाएको हो। विश्लेषकहरू रवि बालेन र गगनलाई पश्चिमा शक्तिले मिलाउँदैछ भन्छन्। त्यसमा पनि अमेरिकी सक्रियतामै जेलेन्स्कीहरू उत्पादन गर्न पपुलिस्टहरूलाई एक ठाउँमा उभ्याउन खोजिएको कतिपयको दाबी छ।
घृणामा आधारित केवल काङ्ग्रेस एमाले लगायतका दलका नेताहरू र दललाई गाली गरेर आलोचना गरेर घृणा फैलाएर मात्रै आफूलाई स्थापित गर्न खोजेका पक्ष हो, कुनै वैचारिक ग्राउन्डमा होइन। मैले तपाईँलाई सुरुमै एउटा कुरा भनेको छु नि, यो व्यवस्थाका केही विशेषता छन्, त्यो विशेषताले बोकेका केही राजनीतिक पक्षहरू छन्।
त्यो एजेन्डाको विकल्प बनेर आउनु खोज्या त होइन नि त। हो, के को विकल्प भन्दाखेरि काङ्ग्रेस एमाले लगायतका दलले सकेनन्, सक्दैनन्, हामी सक्छौँ। तर सक्ने कुरा चाहिँ के हो भने देशको।
उनीहरूका अनुसार बालेन कुलमानले रविलाई नेता मान्न तयार भएपछि एकता भएको थियो। त्यसको बदलामा रवि त्याग गर्न तयार भए र बालेन पनि कुलमानलाई उपसभापति बनाएर तेस्रो वरीयतामा बस्न तयार भए। अब प्रधानमन्त्री बन्नकै लागि गगनले पनि रविलाई नेता मान्नुपर्ने दिन आउन सक्छ। मानौ रास्वपा चुनाव मार्फत पहिलो दल भएर 100 सिट हाराहारी ल्याए पनि सरकार बनाउन थप सङ्ख्या चाहिनेछ। गगन आउँदा सोलिड सङ्ख्या पुग्ने विश्लेषण भइरहेका छन्। तर पार्टी नै फुटाएर पनि रास्वपा वा अन्य दलसँग नमिली गगनको प्रधानमन्त्री बन्ने योजना समेत पुरा हुने छैन। रास्वपामा आए बालेनलाई ब्याक गराएर पनि रविले गगनलाई स्थान दिन्छन् भन्ने विश्लेषण छ। उनीहरू भन्छन् रास्वपालाई अङ्ग्रेजीमै गाली गर्ने बालेन त मिल्न सक्छन् भने गगन झन् सजिलै मिल्न सक्छन्। यो केवल नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलह मात्रै होला कि यसका पछाडि भू राजनैतिक शक्तिहरूको रुचि पनि होला? अर्थात् बाहिर चर्चा भए जस्तै रवि, बालेन र कुलमान बीच एकता भइसकेपछि गगनलाई पनि त्यही मार्गमा ल्याउने योजना होला त? किनकि अमेरिका, चीन र भारत जस्ता शक्ति राष्ट्रहरूले पपुलिस्टहरूलाई एक ठाउँमा उभ्याउन प्रयास गरेको र गगन जस्ता सुधारवादीहरूको भूमिका शङ्कास्पद बन्दै गएको चर्चा छ। यता गगनहरूले भ्रिकुटी मण्डप भाडामा लिएर महाधिवेशन गर्ने अडान लिइसकेपछि उता देउबा पक्षले वैशाख 28 देखि 31 सम्म महाधिवेशन गर्ने अर्को प्रस्ताव गरेको छ। त्यो प्रस्ताव पारित पनि भइसक्यो बहुमतले। अब यो विवादले अर्को रूप लिँदैछ, किनकि गगन पक्षले फेरि भन्दैछ विशेष महाधिवेशन गराएरै छोड्छौँ भनेर उनीहरूले देशभरबाट कार्यकर्तालाई काठमाडौँ बोलाएका छन्। अब यो विवाद कसरी हल होला? गगन पक्षले मागे जति सिट दिएर देउबाले मत्थर पार्छन् वा देउबा नसुध्रिएको देखाएर गगनहरू विद्रोहमै उत्रिन्छन् र पार्टी फुट्छ? बाँकी हेर्न बाँकी छ। तर गगनको चरित्रले सजिलै पार्टी फुटाउन तयार भइहाल्लान् भन्न सकिन्न भन्ने अर्को प्रक्षेपण पनि भइरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार बनेका छन्, तर महानगरमा उनले कति उपलब्धि दिए प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बालेन शाह आजसम्मको परिचय मेयर मात्रै हो। रास्वपाले भने भावी प्रधानमन्त्रीमा लाइनबद्ध गरेको छ। काठमाडौँ महानगरको मेयर बालेन शाहले महानगरपालिकामा मध्यान्तरसम्मको कार्यकाल पार गरेका छन्। हाम्रा जनप्रतिनिधिहरू सुरुमा धेरै योजना सुनाउँछन्, तर कार्यकालभरि खासै उपलब्धिमूलक काम गर्दैनन्। बालेनले पनि सुरुमा कायापलट पार्ने धेरै योजना ल्याएका थिए। मेयर अघि नै बालेनको महानगर सौन्दर्यकरणको लोभलाग्दो योजना थियो। अहिले उनै मेयरको कामलाई लिएर अङ्कगणित सुरु भएको छ। बालेन मेयरमा पास मात्रै भए कि फेल भए वा उत्कृष्ट अङ्क ल्याए, अब मूल्याङ्कन गर्ने बेला भएको छ। प्रगति भनेको कागजी बन्नु हुँदैन। कतै बालेनका सारा आयोजना अधुरै पुरा हुने हुन् कि वा उत्कृष्ट बन्ने हुन्, यो पनि प्रश्न छ। छात्रावृत्ति वितरणदेखि रोजगारी सिर्जना गर्नेसम्म, प्राथमिक उपचार निशुल्क गर्नेदेखि विभिन्न परिवारलाई आधारभूत सेवा दिनेसम्म बालेनले सुनाएका योजना हुन्। मेयर भएदेखि बालेनको सङ्घीय सरकारसँग समन्वय राम्रो हुन सकेन। सधैँ कुनै न कुनै मन्त्री वा प्रधानमन्त्रीसँग टसल परिरह्यो। बालेनले मेयर अवधिभर महानगरको खर्चमा खासै विदेश भ्रमण गरेनन्, सैर गर्न चाहेनन्, सार्वजनिक मञ्चमा खासै देखिएनन्, भाषणबाजी गर्दै गरेनन्। उपत्यका क्षेत्रका अन्य पालिकाका मेयरहरू गुमनाम छन्, तर आफ्नो अलग स्वभावका कारण बालेन सधैँ चर्चाको शिकारमा छन्। बालेनले अघि सारेका महत्त्वपूर्ण योजनाहरू के के पुरा भए वा के के भएनन्, बालेनका योजना महानगरवासीलाई मात्रै होइन देशवासीलाई नै चासोको विषय बनेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
काठमाडौँ महानगरको मेयर हुने बित्तिकै डोजर मात्र चलाएर एकातिर वाइवाई कमाएका र अर्कातिर आलोचना खेपेका पात्र हुन् बालेन्द्र शाह बालेन। यतिखेर राष्ट्रिय राजनीतिको चर्चाको चुलीमा उनै बालेन छन्। भावी प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा अगाडि आएका छन्। तर महानगरको मेयर हुनु अघि बालेनले कस्ता योजना ल्याएका थिए र अहिले कति पुरा भए, जुन योजनाकै कारण बालेन निर्वाचित हुने आधार बनेका थिए, अब त्यसको प्रगति विवरणलाई केलाएर हेरौँ। फोहोरबाट 5 मेगावाट बिजुली उत्पादन गर्ने योजना बालेनको थियो। जति बेला उनले भनेका थिए काठमाडौँ महानगरको 20 अर्बको हाराहारीमा बजेट छ, यही बजेटबाट बिजुली निकाल्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या। अनि यो पुरै सिस्टम बनाउनलाई धेरै पैसा खर्च लाग्दैन, तपाईँको 2 अर्बदेखि 4 अर्ब खर्च चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिकाको 20 अर्बको हाराहारीमा बजेट भएपछि त यसलाई त प्रायोरिटीमा राखेर गर्न सकियो।
तर आजका मितिसम्म फोहोरबाट बिजुली उत्पादन भएको देखिएको छैन। फेरि अर्को यो बाचा सुन्नुहोस्, उनले भनेका थिए फोहोरबाट कम्पोस्ट मल बनाउने र तरकारी फलाउने र त्यो तरकारी महानगरले नै किनिदिने।
काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरमा 70% चाहिँ अर्ग्यानिक फोहोर छन्,
डिकम्पोजेबल सड्ने प्रकारको
जुनलाई चाहिँ तुरुन्तै तपाईँको मलमा कन्भर्ट गरेर नजिकका जिल्लाहरूमा जस्तै धादिङ, काभ्रेमा चाहिँ हामीले बेच्न दिन सकिन्छ अनि उहाँहरूले उत्पादन गर्नुभएको तरकारी किन्न पनि सकिन्छ।
किसानहरूलाई दिन सकिन्छ, पैसा कमाइ हुन्छ।
मेयर बनेपछि चलेको डोजरले भत्काएका ती संरचना अझै बन्न सकेका छैनन्। मेयर हुनु अघि बालेनले सुनाएका बिजुली र तरकारी उत्पादन त झन् सुरु नै भएको छैन। बालेन सङ्घीय सरकारलाई मात्र दोष दिएर सामाजिक सञ्जालमा सबैको हाई हाई त भए, तर स्थलगत रूपमा काम न्यून रहेको यो तथ्यले पुष्टि गर्छ। बालेनको अर्को उस्तै आकर्षक योजना थियो बोरिङ र इनारको पानी माथि ल्याउने र 5 वर्षभित्र खानेपानीको समस्या अन्त्य गर्ने।
घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो।
सुन्दै गर्नुहोस् न।
तर अहिले यो योजना पुरा भएको देखिन्न। उनको अर्को योजनामा काठमाडौँ महानगरभित्र चल्ने सवारी साधनमा जीपीएस जोड्ने बाचा थियो,
ए बानेश्वरदेखि यहाँ जानुपर्ने, अहिले चाहिँ यहाँ पुगेको रहेछ भनेपछि तपाईँ त आनन्दले त्यहाँ बस स्टपमा बस्नु सक्नुभयो नि त। अनि त्यो गाडी कहाँ छ, जस्तै स्कुलको बसहरू कुरेर बसिरहेको हुन्छ बच्चाहरू कतिखेर गाडी, त्यो जिपिएस सिस्टम राख्नलाई त 2 दिन लाग्छ नि त।
तर हालका मितिसम्म कुनै महानगरका सवारी साधनमा जीपीएस जोडिएको थाहा छैन। 2081 साल असार 6 बुधबारका दिन बालेनले भनेका थिए, एक वर्षभित्र कम्तीमा 5000 जनालाई रोजगारी उपलब्ध गराउनेछौँ। यो कुरा महानगरको योजनामा पनि उल्लेख छ, तर महानगरकै प्रगति विवरणमा 5000लाई नै रोजगार दिएको उल्लेख छैन। दोस्रो आर्थिक वर्षमा उनले सबै सडक कालोपत्रे गर्ने र खाल्डाखुल्डी मुक्त सहर बनाउने घोषणा गरे, तर अवस्था सोचेअनुसार सुधार छैन। नदी किनार, करिडोर सडकदेखि भित्री बाटो धेरै स्थानमा भत्किएका छन्। यसैगरी परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरेर निर्यात गर्ने उद्देश्यसहितको कार्यक्रम कतै सुरु भएको सङ्केत समेत छैन। बालेनको अर्को असफलता हो वर्षमा 1 लाख रुख रोप्ने अभियान। केही स्थानमा वृक्षारोपण भए पनि योजना अनुसार यो सबै अलपत्र रहेको छ। महानगरले 2079 मङ्सिर 8 गते सडकमा बेसहारा रहेका सबै व्यक्ति व्यवस्थापन घोषणा गर्यो, तर त्यस्ता व्यक्ति अहिले पनि सडकमा देखिन्छन्। महानगरको नागार्जुनको सेतो गुम्बा नजिक 18 रोपनी क्षेत्रमा सञ्चालित आश्रम पनि बेहाल अवस्थामा देखिन्छ। मेयर बनेपछि जनतालाई बाचा गरेका तर अपुरा योजनाको फेहरिस्त देखिन्छ। 1. सरकारी अस्पतालहरूको स्तरोन्नति। 2. 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि घर घरमै पुगेर निःशुल्क स्वास्थ्य जाँच। 3. सार्वजनिक शौचालय निर्माण। 4. बस स्टप सेल्टर निर्माण। 5. साँगुरा गल्लीहरूमा आगलागी सुरक्षा व्यवस्था। 6. यातायात तथा ट्राफिक व्यवस्थापन। 7. सवारी साधन वर्गीकरण गरी कार्यालय समय विभाजन। 8. सार्वजनिक यातायातलाई विद्युतीय सवारीमा रूपान्तरण। 9. महानगरका सबै साना रिचार्ज पोखरी निर्माण र 10. बोरिङ भएका घरमा अनिवार्य रिभर्स बोरिङ। बालेनले बजेट योजनामा पारेको तर असफल भएको काम हो एक घर एक कार्यक्रम। घर बनाउन क्षेत्रफल कति हुनुपर्ने र त्यसमा खाली स्थान कति छोड्नुपर्ने महानगरले कुनै आधुनिक मोडल ल्याउन सकेको छैन। बालेनले 2080 साल असारमा महानगरमा थुप्रै ध्वनि प्रदूषण नियन्त्रण गर्ने कार्यक्रम ल्याएका थिए, तर अहिलेसम्म यो कार्यक्रम कागजमा बाहेक कहीँ लागू भएको देखिँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीका लागि घोषणा भएका बालेनको मेयर कार्यकालकै परीक्षाको नतिजा नै निराशाजनक देखिन्छ। मेयर भएपछि निजी क्षेत्रका शौचालयलाई समेत सार्वजनिक गर्ने अभियान सुरु त भयो, तर अहिले यो कतै कार्यान्वयन हुन सकेन। अहिले महानगरमा सार्वजनिक शौचालयको भयावह समस्या छ। बालेन मेयर भएपछि हल्ला ज्यादा काम शून्य भएको अर्को उदाहरण हो विद्युत प्राधिकरणसँगको समन्वयमा बिजुलीका तार भूमिगत गर्ने कार्य। न्यु रोडमा काम सम्पन्न भएको र 3 कुनेदेखि माइतीघरसम्म निर्माणाधीन छ, तर अरू स्थानमा खास प्रगति भएको देखिन्न, किनकि यो योजना अनुसार अहिलेसम्म महानगरभित्र करिब 50% काम सम्पन्न भइसक्न पर्ने थियो, तर मुस्किलले बिजुलीका तार भूमिगत गर्ने काम 18% पनि पुरा भएको छैन। प्राधिकरणले महानगरबाट पुरै समन्वय नहुँदा अवधिभित्र काम सम्पन्न हुन नसकेको बताएको छ। कुनै बेला केशव स्थापितले माइतीघर बनाएर निकै वायु वायु कमाएका थिए। राजनीतिक आक्षेप छोड्ने हो भने विद्यासुन्दर शाक्यको पाला पनि औसत नै देखियो। तथापि घोषणा गरेका धेरै काममा असफल भए पनि बालेनले आफ्नो कार्यकालमा केही उदाहरणीय काम पनि गरेका छन्। विपन्न विद्यार्थीलाई निःशुल्क शिक्षादेखि छात्रवृत्तिका कार्यक्रम निकै प्रभावकारी कार्यान्वयन भएका छन्।
बालेनले सम्पदा संरक्षणदेखि ढुङ्गेधाराको पुनर्निर्माणमा जोड दिएका छन्। धुलो हटाउन ब्रुमर सञ्चालनमा ल्याए, जथाभावी पार्किङमा दण्ड जरिमानाको नियम ल्याएर कडाइका साथ लागू गरे। फोहोरको दिगो व्यवस्थापन नभए पनि विद्या सुन्दरको पाला जस्तो अहिले चोक चोकमा फोहोरको थुप्रो देख्नु परेको छैन। फुटपाथ हेर्दै रहर लाग्दा बनेका छन्। तर जति योजना अधुरा रहे ती योजना अहिले बालेनलाई नै प्रश्न गर्ने आधार बनिरहेका छन्। बालेनले यी काम नहुनुका पछाडि आफूले ल्याएका योजनामा केन्द्र सरकारको असहयोग र दलीय जनप्रतिनिधिले गरेको अवरोधलाई कारण बताएका छन्। सुशीला कार्की सरकार आएको पनि 3.5 महिना नाघेको छ, तर अहिले उनी चुपचाप छन्। फोहोर व्यवस्थापनमा बालेन मेयर भएपछि प्रधानमन्त्री भएका प्रचण्ड केपी शर्मा ओलीसँग मात्र होइन, गृहमन्त्री भएका रवि लामिछानेसँग पनि टक्कर परेको थियो। तर अहिले बालेनका लागि अनुकूल सरकार आउँदा समेत किन महानगरले स्थायी ल्यान्डफिल साइटको दिगो व्यवस्थापन गर्न सकेन? ल्यान्डफिल साइटका स्थानीयले गरेको अवरोध हटाउन मन्त्री कुलमान घिसिङ डम्पिङ साइटमा पुगेर कुरो मिलाएका छन्। देशकै राजधानीको फोहोर विसर्जन गर्ने स्थानको स्थायी व्यवस्थापन अझै भएको छैन। फोहोर नै कहाँ राख्ने टुङ्गो नभएको महानगरका मेयर बालेनको पौने अवधिको कार्यकाल सफल कि असफल अब स्वयं महानगरवासीले फैसला गर्नेछन्।
बालेन शाहका योजनाहरू देख्दा भन्न सकिन्छ यी योजनाका बुँदाहरू अनिवार्य चाहिने विकासका आधार हुन्। तर यी योजना कार्यान्वयन गर्न बालेन आफै चुके कि सरकारबाट असहयोग सहयोग भएन। एक दिन त पक्कै खुल्नेछ, यसको उत्तर पनि बाहिर आउनेछ। जब बालेन मेयर बने उनीमाथि कहिले एमाले अध्यक्ष केपी शर्मा ओली खनिए, कहिले नेकपाका अध्यक्ष प्रचण्ड। एउटा मेयरसँग प्रधानमन्त्रीहरू नै दिनहुँ न्यु खोजेको देख्दा सडकदेखि सञ्जालसम्म बालेनको पक्षमा तारिफ बढेको थियो भने पूर्व प्रधानमन्त्रीहरूको आलोचना भएको थियो। बालेन मेयर भएपछि उनले केन्द्र सरकारबाट खासै सहयोग नपाएको घाम जत्तिकै छर्लङ्ग छ। काठमाडौँ महानगरले समन्वय गर्न सकेन कि केन्द्र सरकारले नियतवश बालेनलाई असफल बनाउन असहयोग गरेको हो। पर्दा पछाडिका खेलहरू बिस्तारै खुल्दै जानेछन्। तर भावी प्रधानमन्त्रीका दावेदार बालेनको कार्यकाल अथवा मेयरको कार्यकाल मूल्याङ्कन निकै रोचक बन्ने निश्चित छ, किनकि मेयरमा सफल भएको उदाहरण स्वयं बालेनका लागि भविष्यमा हुने प्रधानमन्त्री पदमा टिक्न सहज हुने नजिर बन्नेछ। करोडौँ भ्रष्टाचार आरोपमा फँसेका व्यक्ति नै फेरि चुनावी मैदानमा उत्रिएको प्रसङ्ग गर्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको कानुन दैवले जानुन् भने झैँ कोही भ्रष्टाचार गरेर जेल पुग्छन्, कोही भ्रष्टाचारीहरू जेल बाहिरै हुन्छन्। यस्तै एउटा उदाहरण या त केही उदाहरण बनेका छन् भ्रष्टाचार आरोपी नेताहरू। पोखराको लिचीबारी प्रकरणमा एउटा मन्त्री जेल पुगे तर अर्का बाहिरै छन्, जसका विरुद्ध मुद्दा समेत चलेन। हुन त यसअघि भुटानी शरणार्थी काण्डमा यस्तै नियत देखिएको थियो। यसमा पनि कोही जेलको सजाय भोगिरहेका छन्, कोही निष्फिक्री जीवन बिताइरहेका छन्। एउटै भ्रष्टाचार काण्डका एउटै रङ्ग लाग्नेहरूलाई हाम्रो शासन सत्ताले कसैलाई दागी देख्छ त कसैलाई बागी देख्छ। यस्तो किन होला? पतञ्जलीदेखि बालुवाटारको जग्गा प्रकरणमा पनि कोही जेल पुगे, कोही मुद्दा खेपे, कोही भने निर्धक्कसँग कानुनबाट फुत्किरहेका छन्। हुन त अदालतको आदेशको आलोचना गर्न नमिल्ने हो, तर यहाँ एउटै मुद्दामा फरक फरक फैसला किन हुन्छ भन्ने प्रश्न नागरिकलाई जहिल्यै हुन्छ। त्यसमा पनि यस्ता आरोपी र प्रश्न उठिरहेका नेताहरू फेरि चुनाव लड्ने तयारीमा छन्। यस्ता केही 7 नेता जसको विषय उजागर गर्दैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बारम्बार जोगाउने कोसिस भएका ओलीका राजकुमारको भ्रष्टाचार, जेन्जी सरकार अन्तत पुगे कारागार। सांसद र मन्त्री भएका राजकुमार गुप्ता घुस खाएको आरोपमा प्रमाण भेटिएपछि कारागार चलान भएका छन्। तर त्यस्तै केही व्यक्ति छन् जसका विरुद्ध गम्भीर मुद्दा चलेको भए पनि फेरि तिनै दागी पात्र बागी बन्दै चुनावी मैदानमा उत्रिँदैछन्। नम्बर 1, पूर्व मन्त्री राजकुमार गुप्ता। उनी फेरि चुनाव लड्ने तयारीमा थिए, तर पोखराको लिचीबारी जग्गा प्रकरणमा मुद्दा दायर भएका गुप्ताको विषयमा विशेष अदालतले केही महत्त्वपूर्ण प्रमाण भेटाएपछि पूर्वपक्षका लागि कारागार पठाएको छ। घुस खाएको आरोपमा मन्त्री जेल गएको विषय दुर्लभ घटना हो, किनकि सरकारमा हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै क्याबिनेटका मन्त्रीलाई राजीनामा मात्रै गर्न लगाएर उन्मुक्ति दिएका थिए। उनीसँगै घुसकाण्डमा मुछिएका अर्का मन्त्री बलराम अधिकारीलाई पुरापुर जोगाएका थिए। राजकुमारले पैसा खाएको सार्वजनिक बयान दिए पनि अख्तियारले समेत बलरामलाई जोगाएर मुद्दा दर्ता गरेको छ। यसलाई अख्तियारमा एमालेको प्रभावका रूपमा हेरिएको छ। कारागार नै पुगिसकेपछि अब उनी चुनाव लड्ने बाटो नै बन्द भएको छ। नम्बर 2, माधव कुमार नेपाल। गम्भीर आर्थिक अपराधको मुद्दा खेपिरहेका सबैभन्दा ठुला व्यक्ति नै माधव कुमार नेपाल हुन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा 18 करोड बढी स्वाहा पारेको आरोपमा अख्तियारले 2082 जेठ 22मा मुद्दा चलाएपछि संसदबाटै निलम्बित भएका थिए। रौतहटमै रहेके बा माधव माधव कहेके बा भन्दै फेरि चुनाव लड्ने तयारीमा छन्। उनको क्षेत्र रौतहट 1 हो, जबकि उनी जितेर आएर पनि न सांसद रहन्छन् न संसद प्रवेश पाउँछन्। जित्न बित्तिकै पद निलम्बित परिहाल्नेछ। नम्बर 3 मोहनबहादुर बस्नेत। नेपाली कङ्ग्रेसका ठुला भ्रष्ट आरोपीको सूचीमा मोहन बस्नेत जब्बर पात्र हुन्। उनले टेरामक्समा भ्रष्टाचार गरी खाएको रकम पनि जबरजस्त नै छ। उनी सहितले 3 अर्ब 21 करोड खाएको भन्दै अख्तियारले 2082 जेठ 1मा मुद्दा चलाएको थियो र अहिले सिन्धुपाल्चोकबाट फेरि टाउको उठाउँदै चुनाव लड्ने तयारीमा छन्। नम्बर 4 सन्तोष चालिसे। नेपाली कङ्ग्रेसकै चालिसे लेखा समिति जस्तो महत्त्वपूर्ण संसदीय जिम्माको सभापति थिए, तर 2082 मङ्सिर 22 गते 3 करोड 68 लाख गैरकानुनी सम्पत्ति आर्जन गरेको कसुरमा अख्तियारले मुद्दा चलाएको छ। चुनाव लड्न त पाउनेछन्, तर भ्रष्ट छविका व्यक्तिलाई जनताले भोट हाल्नेमै शङ्का छ। तथापि जितेरै आए पनि उनी संसदमा शपथ खान पाउने छैनन्। मानौ जितिहाले पनि तत्काल निलम्बित हुनेछन्। तर रासोपाका उपसभापति कुलमान घिसिङ यही क्षेत्र काठमाडौँ 3बाट उठ्ने तयारी भएकाले अरूको हार पक्का जस्तै छ। नम्बर 5 बालकृष्ण खाँड। नक्कली भुटानी शरणार्थी प्रकरणका सबैभन्दा खुनखार प्रतिवादी हुन्। धन्न अदालत दाहिने भएपछि थुनामुक्तको छुट पाए। मुद्दा अझै सकिएको छैन, तर यिनै भ्रष्ट अनुहार परेका व्यक्तिलाई कङ्ग्रेसले रूपन्देही 3बाट सिफारिस गरेको छ। नम्बर 6 टेकबहादुर गुरुङ। 2079 मङ्सिर 4को चुनावमा भ्रष्टाचार मुद्दा चलेकै समयमा सांसद निर्वाचित भए। पुस 12मा आएर उनी निलम्बित भए। फागुन 17मा 31 करोड 52 लाख भ्रष्टाचारको मुद्दामा दोषी ठहर भए, तर सर्वोच्चले 2081 वैशाख 13मा उनको निलम्बन फुकुवा गरिदियो। भ्रष्टाचारी संसदमै सहभागी भए। उनी फेरि चुनाव लड्ने तयारीमा रहेको चर्चा छ। उनी जस्तै कङ्ग्रेसका जीवनबहादुर शाही विरुद्ध पनि अख्तियारले वाइट बडीको 1 अर्ब 47 करोड भ्रष्टाचारको मुद्दा सर्वोच्चमा पुर्याएको छ। नम्बर 7 रवि लामिछाने। माथि उल्लेखित पात्रहरू जस्तै रासोपाका सभापति रवि लामिछाने विरुद्ध पनि 5 सहकारी ठगीको आरोपमा मुद्दा चलिरहेको छ। उनी पुस 3 गते अदालतको आदेश अनुसार 2 करोड 74 लाख धरौटी बुझाएर रिहा भएका छन्, तर चितवन 2बाट पुनः चुनाव लड्ने तयारीमा छन्। आम जनता उनको साथमा देखिन्छन्। त्यसमा झन् बालेन शाह र कुलमान घिसिङलाई समेत मिलाएर रासोपामा एकताबद्ध गरेपछि पार्टीको शक्ति नै बढेको छ। रविले चुनाव जित्ने पक्का जस्तै छ, तर विडम्बना जितेर आए पनि उनी तत्कालै निलम्बित हुनेछन्, किनकि सबै जिल्लाबाट मुद्दाको अन्तिम फैसला नआएसम्म कुनै पनि संसदीय गतिविधिमा सहभागी हुन पाउने छैनन्। जित्नु र नजित्नेको औचित्य केही हुने छैन। फलत उनी एकताका लागि बालेनलाई प्रधानमन्त्री बनाएर जान तयार भएको देखिन्छ। चितवनबाटै पत्नी निकितालाई चुनाव लडाउँछन् कि भन्ने अनुमान भइरहेका छन्। तर मुद्दा चलेकै कारण निलम्बित हुने पक्का पक्की भए पनि उनीहरू किन चुनाव लड्न चाहन्छन् त? किनकि जितेरै आए जनता साथमा छन् भन्ने देखाउनेछ, जनाधार गुमेको छैन भन्ने देखाउनकै लागि भए पनि उनीहरू चुनाव लड्न चाहन्छन्। नेपालको राजनीतिमा एउटा विचित्रको संस्कारले जरा गाडेर बसेको छ दर्शकवृन्द। करोडौँ अर्बौंका भ्रष्टाचार मुद्दामा उचिएका नेताहरू बारम्बार चुनावी मैदानमा उत्रिन्छन् र फेरि पनि सत्ता हत्याउँछन्। यो कुनै नयाँ कुरा रहेन। त्यसमा पनि फागुन 21 को निर्वाचनमा यो प्रवृत्ति झन घिनलाग्दो रूपमा प्रकट हुँदैछ। दागीलाई फेरि स्थापित गर्ने यो तरिकालाई राजनैतिक संस्कार होइन, अपराध चाहिँ भन्न सकिन्छ, किनकि यो जनताको विश्वासको हत्या हो। जबसम्म यस्ता व्यक्तिहरूले आफूलाई नैतिकताको कस्सीमा उभ्याउँदैनन् वा निर्वाचन आयोग जस्तो निकायहरूले ब्ल्याक लिस्ट गर्दैन, तबसम्म वा कानुनले कडा कारबाही गर्दैन, दागीहरू नै सत्तामा आउने चक्र चलिरहनेछ। किनकि अपराधबाट उन्मुक्ति नपाउँदासम्म कुनै पनि व्यक्ति सार्वजनिक जिम्मेवारी बोक्न लायक हुँदैन। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।